गत वर्ष सन् 2023 अक्टोबर 7 तारिकका दिन इजरायल हमास बीच युद्ध सुरु भयो। जारी युद्धमा हालसम्म झण्डै 50,000 बढीको मृत्यु भइसकेको छ भने कैयौं अझै बन्धक बनाइएका छन्। तिनै बन्धकहरूको सूचीमा नेपालका विपिन जोशी पनि हुने आशा गरिएको छ। युद्धको सुरुवातमै हमासले इजरायलमा गरेको आक्रमणमा सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत इजरायल पुगेका 10 जना नेपालीले ज्यान गुमाउनु पर्यो भने एकजना सम्पर्कविहीन भए। युद्ध चलेको अहिले झण्डै 16 महिना भयो, तर पनि बेपत्ता ती नेपाली युवाको भने अझै अत्तोपत्तो छैन। तर पनि नेपालले भने तिनै बेपत्ता भएका युवा विपिनको स्वदेश फर्किने आशा मारेको छैन। हाल इजरायल हमास बीच युद्ध विरामका लागि कतारमा वार्ता चलिरहँदा बन्धक बनाइएका विपिनको रिहाइका लागि नेपालले पहल थालेको छ। हुन त यसअघि पनि थुप्रै पहल नभएका होइनन्, तर पनि यसपटक पनि हमासको कब्जामा रहेका विपिनको रिहाई हुने झिनो आशासहित नेपालले पहल थालेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपालका लागि इजरायली राजदूत समुलिक एरिबासँग बुधबार भेट गर्दै विपिनको रिहाईलाई प्राथमिकतामा राख्न आग्रह गरेकी छन्। इजरायल र हमास बीच युद्ध विरामको पहल र हमासले रिहा गर्ने इजरायली बन्दीहरूको नाम सार्वजनिक भएसँगै परराष्ट्र मन्त्री डाक्टर राणाले रिहाई हुने बन्धकको सूचीमा विपिनलाई पनि समावेश गराउन आग्रह गरेकी हुन्। नयाँ वर्ष 2025 को सुरुवातसँगै इजरायल हमास बीच युद्ध विरामको सम्भावनाका बीच विपिनको समेत रिहाई हुने आशा पलाएको छ। यही आशाका बीच इजरायलका लागि नेपाली राजदूत प्राध्यापक धनप्रसाद पण्डित विपिन अपहरणमा परेको स्थानमा समेत पुगेका छन्। हमासले आफूले रिहा गर्ने सूचीमा राखेका 34 इजरायली बन्दीहरूको नाम पुस 21मा सार्वजनिक गरेको थियो। हमास इजरायल बीच युद्ध विरामका लागि भइरहेका वार्ताको पृष्ठभूमिमा ती बन्दीहरूको नाम हमासले सार्वजनिक गरेको हो। युद्धको समयमा हमासले इजरायली र अन्य मुलुकका गरी करिब 250 मानिस अपहरण गरेको थियो। हमासको नियन्त्रणमा रहेका कतिपय बन्दीको त्यसपछि इजरायलले गरेको आक्रमणका क्रममा निधन भएको छ भने केही इजरायलीको भने हमासले बन्दी अवस्थामै हत्या गरेको आरोप समेत लाग्दै आएको छ। विपिनमाथि भने त्यस्तो अन्यथा कुनै घटना भएको जानकारी वा समाचार सार्वजनिक भएका छैनन्। त्यसबाहेक सन् 2023 को नोभेम्बरमा पनि विपिन जीवितै रहेको भरपर्दो सूचना इजरायली सेनाले प्राप्त गरेको बताएको थियो। गाजा स्थित अल सिफा अस्पतालको एउटा भिडियोमा विपिन देखा परेका समाचार प्रकाशित भएका थिए। यस आधारमा सम्बद्ध इजरायली अधिकारीहरूसँगको कुराकानीमा होस् वा युद्धविरामका लागि मध्यस्थता गरिरहेको पक्षसँग नेपालको विपिनको रिहाइका लागि पहल गरिदिन आग्रह गर्दै आएको छ। इजरायलले पनि विपिनको रिहाईलाई प्राथमिकतामा राखिएको वचन दिँदै आएको छ। अहिले इजरायल र हमास बीच युद्धविरामका लागि कतारमा वार्ता भइरहेको छ। अमेरिकामा डोनाल्ड ट्रम्पको राष्ट्रपतिको जिम्मेवारी सुरु हुने दिन 20 जनवरी नजिकिएसँगै युद्धविरामका लागि औपचारिक वार्ता र पहल सुरु भएको हो। ट्रम्पको नीति कस्तो हुने भन्ने अनिश्चयका कारण दुवै पक्ष वार्तामा बस्नुपर्ने दबावमा छन्। हमासलाई सहयोग गर्दै आएका बसर अल असदको सिरियाको सत्ताबाट बहिर्गमन, इजरायली आक्रमणबाट लेबनानको हिजबुल्लाह समेत कमजोर बनेको र आफै पनि निकै कमजोर भएको हमास युद्धविराम नगरी नहुने बाध्यात्मक स्थितिमा छ। यस्तोमा इजरायल र हमास बीच युद्धविराम सकारात्मक मोडमा पुग्ने देखिन्छ। यसले पनि नेपालमा विपिनको रिहाईको आशा झन पलाएको छ। स्पेस 4K टेलिभिजनका लागि नारायण जोशीको रिपोर्ट।